मैले पेश गरेको त्यही कागज प्रमाण नहुने, दाबी पुगेन, अब म यसरी वैदेशिक रोजगारी ठगेँ हैन। अनि त्यही कागज यही करारनामाभित्र भएका यही हस्ताक्षर गर्ने व्यक्तिहरूले एकजना वादी एकजना प्रतिवादी भएको मुद्दामा चाहिँ उनीहरूको जित हार हुन्छ, ए यति करोड पैसा लिनु रहेछ भन्ने त्यसको फैसलाको कागज पनि मसँग छ। तँलाई ठग्ने मान्छे ठगे ठगोस् न, हामीलाई के को मतलब, यो सांसदलाई हामी कारवाही गर्न सक्छौँ त भने जस्तो व्यवहार चाहिँ मलाई न्यायालयले देखायो। अहिले आजकल मलाई कस्तो फिलिङ भइरहेछ भने न्यायालयको त्यो भवन पनि हेर्न मन लाग्ने। म विक्रमसम्म 2056 सालमा जापान गएँ र मैले त्यहाँ आफ्नो श्रम 5-6 वर्ष जति बसेँ, श्रम गरेँ, केही पैसा कमाएर लिएर आएँ। र नेपाल फर्किसके पश्चात म भक्तपुर जिल्ला निवासी राजु वन, रामेश्वर प्रसाद ढुङ्गेल, यादव प्रसाद तिमल्सिना यी तिनजनासँग मिलेर पार्टनरसिपमा जग्गामा लगानी गरेँ। र त्यो कागजमा मेरो घर घरानाबाट असुल गरी लिनु भनेर उहाँहरूले गरिदिनु भयो। त्यसमा राजु वनले गरिदिनु भयो, रामेश्वर प्रसाद ढुङ्गेलले साक्षी बसिदिनु भयो। सर्वोच्च अदालत पुगेँ। सर्वोच्च अदालतबाट पनि त्यो मुद्दा 2074 साल पुस 21 गते सर्वोच्चमा उजुरी दर्ता गरेँ। त्यो 2074 साल 11 महिना 20 गते सर्वोच्च अदालतले मलाई दोहोऱ्याई पाउनेको निस्सा नहुने भन्दै एक सेन्टेन्समा लेखेको एउटा कागजको भरमा मेरो फैसला गरिदिएर म यसरी अन्यायमा, न्यायालयबाट पनि अन्यायमा परेँ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
म यहाँ उपस्थित हुनुको कारण चाहिँ म यो देशमा फर्किसके पश्चात, वैदेशिक रोजगारीबाट फर्किए पश्चात म कसरी ठगिएँ भन्ने कुराको जानकारी गराउन चाहन्छु। मैले त यो देशमा न्याय नै देखिनँ र छैन, न्याय नै मरिसक्यो कि भन्ने पनि मलाई लागिरहेछ। त्यो कसरी भन्ने कुरा चाहिँ म छोटकरीमा केही कुरा राख्न चाहन्छु। म विक्रमसम्म 2056 सालमा जापान गएँ र मैले त्यहाँ आफ्नो श्रम 5-6 वर्ष जति बसेँ, श्रम गरेँ, केही पैसा कमाएर लिएर आएँ। र नेपाल फर्किसके पश्चात म भक्तपुर जिल्ला निवासी राजु वन, रामेश्वर प्रसाद ढुङ्गेल, यादव प्रसाद तिमल्सिना यी तिनजनासँग मिलेर पार्टनरसिपमा जग्गामा लगानी गरेँ। मेरो लगानीको रुपियाँ थियो 45 लाख र त्यो लगानी गरिसके पश्चात उहाँहरूले 2 वर्षपछि जग्गा बेच्नुभयो। त्यो बेच्दा मैले उहाँहरूलाई मेरो भाग, मेरो आफ्नो परेको मूल्य अनुसारको जग्गा दिनुहोस् भन्दा उहाँहरूले त्यो बेलामा आधी जग्गा दिनुभयो, आधी भनेको मलाई थोरै जग्गा दिनुभयो, 5 आना जग्गा दिनुभयो। र त्यस पश्चात उहाँहरूले एउटा कागज गरिदिनु भयो, जुन कागजको प्रमाण मसँग अहिले पनि छ, मैले अदालतमा पनि पेस गरेको थिएँ। र त्यो कागजमा मेरो घर घरानाबाट असुल गरी लिनु भनेर उहाँहरूले गरिदिनु भयो। त्यसमा राजु वनले गरिदिनु भयो, रामेश्वर प्रसाद ढुङ्गेलले साक्षी बसिदिनु भयो। है, यो गर्दै जाँदाखेरि उहाँहरूले जुन दिन्छु भनेको समय सीमा 2068 साल पौष 22 गते सकिए पश्चात उहाँहरूसँग माग्दा उहाँहरूले दिनु भएन मेरो हिसाब किताब, र नदिएपछि उहाँहरूले मलाई धम्की नै दिनुभयो मौखिक, र मौखिक धम्की मेरो घरमै आएर रामेश्वर प्रसाद ढुङ्गेलले दिनुभयो, तैँले सकेको गर र मुद्दा हाल, म दिन्न, यस्ता किसिमका क्रियाकलाप गर्नुभयो। र मैले भक्तपुर जिल्ला अदालतमा मुद्दा पनि गरेँ हालेँ र 2071 साल 11 महिना 20 गते भक्तपुर जिल्ला अदालतका न्यायाधीश लेखनाथ ढकालले दाबी नपुगेको भनेर मुद्दा मेरो फैसला गरिदिनु भयो। त्यसरी सम्मानित अदालतको कर्मचारी र न्यायाधीशहरूको व्यवहारले म आजित भएँ। त्यहाँ दुई दुईपल्ट मैले मुद्दा गरेँ। अनि त्यस पश्चात 2073 साल मङ्सिर 6 गते पाटन उच्च अदालतमा पनि मुद्दा गरेँ। त्यहाँ मेरो वकिलको सुझाव अनुरूप फेरि भक्तपुर जिल्ला अदालतमा फर्किएर फिर्याद दर्ता गराएँ र मैले त्यहाँ पनि दोस्रोपल्ट पाटन उच्च अदालतमा गरेको फिर्यादमा पनि मेरो दाबी नपुगेको भन्दै फैसला गरियो पाटन उच्च अदालतले पनि। त्यसपछि म सर्वोच्च अदालत पुगेँ। सर्वोच्च अदालतबाट पनि त्यो मुद्दा 2074 साल पुस 21 गते सर्वोच्चमा उजुरी दर्ता गरेँ। त्यो 2074 साल 11 महिना 20 गते सर्वोच्च अदालतले मलाई दोहोऱ्याई पाउनेको निस्सा नहुने भन्दै एक सेन्टेन्समा लेखेको एउटा कागजको भरमा मेरो फैसला गरिदिएर म यसरी अन्यायमा, न्यायालयबाट पनि अन्यायमा परेँ। म अन्यायमा पर्नुका पछाडि मेरा आफ्ना पार्टनरहरूको हात छ। ती पार्टनरहरू भनेका मसँग निजहरूले गरेका लिखतहरू, कागजहरू छन् मसँग यहाँ। म त्यो देखाउन पनि चाहन्छु यदि पत्रकार महोदयहरूले हेर्न चाहनुहुन्छ भनेदेखि ती मात्र होइन, म सिधै ठगिएको र न्यायालयले के व्यवहार गर्यो त भन्दा मैले हेर्दाखेरि ए ठगे ठगोस् न त ती व्यक्तिहरू, ती व्यक्ति भनेका त यो देशका सांसद हुन्, विधायक हुन्, ठुलो पहुँच पुगेका व्यक्तिहरू हुन् होइन भन्ने जस्तो किसिमको व्यवहार नेपालको न्यायालयले गरेको महसुस चाहिँ मैले गरेँ है। त्यसका यथेष्ट प्रमाणहरू मसँग छन्, यदि म चाहियो भने म सार्वजनिक गर्न सक्नेछु। मैले फाइलहरू यथेष्ट बोकेर आएको छु होइन, कहाँ कहाँ के के भएको छ भनेर मैले यो छोटकरीमा भन्न खोजेको। यो सँगसँगै यहाँभित्र लुकेका कमी कमजोरी र ऊहरू कति के के छन् भन्ने कुराहरू चाहिँ म देखाउन पनि चाहन्छु। यो जग्गामा किनिएको जग्गाको यदि तपाईँहरू यो जुम गरेर खिच्न चाहनुहुन्छ भनेदेखि यो भक्तपुर जिल्ला कटुन्जे पूर्व कटुन्जे गाविस वडा नम्बर 1 ख 2 को नक्सा हो। यहाँ हाइलाइट गरिएको छ।
देखाउनुहोस् त।
यो हाइलाइट गरिएको बाटो बेचेर उ गरिएको छ। त्यो बेचेको प्रमाण चाहिँ के छ तपाईसँग भनेर तपाईँहरूले मलाई सोध्नुभयो भने त्यो प्रमाण भनेको यो हो, नापी कार्यालयबाट प्रमाणित प्रतिलिपि बाटो, सार्वजनिक नेपाल सरकारको बाटो होइन। यहाँ मैले हाइलाइट पनि लगाइदिएको छु, यसको अरू कपी पनि छ मसँग, तपाईँहरूलाई चाहियो भने म उपलब्ध पनि गराउन सक्छु होइन। त्यस्तै उहाँहरूले एकैछिन आधा होइन, यो चाहियो भने तपाईँलाई यो कपी दिन सक्छु, त्यो छ होइन। यो सार्वजनिक बाटोलाई बाटो कायम नगर्ने अनि मलाई ठगी गर्नका निमित्त त्यही प्लटिङबाट म समेत संलग्न भएको जग्गाहरूबाट चाहिँ बाटो खोलेर प्लटिङ गर्ने, जसको नक्सा अब यो 1 ख 2 को हो, यो ओरिजिनल नक्साको हो, यो पहेँलो बाउन्ड्री लगाएको ठाउँ छ यो। तपाईँलाई यो मात्र देखाएर अलि नहोला, 1 ख 2 भनेर यो पनि देखिनु पर्ला होइन, ठुलो हुन्छ यो।
ठिकै छ, पछि हेरौँला नि त, ठिक छ।
अब यो त नेपालको नापी कार्यालयमै जानुपर्छ सब स्पष्ट उ गर्नलाई होइन। यसमा किता नम्बरसहित स्पष्ट भएकोले मैले तपाईँलाई उ मात्र गरेको। अनि यो सँगसँगै ममाथि के कस्तो उ गरियो भन्दा निजहरूले ममाथि यस्तो किसिमको कागज गरिदिनु भयो। त्यो कागजको पनि म देखाउन चाहन्छु। र उहाँहरूले मसँग एउटा करार गर्नुभएको छ। उहाँहरूले गरेको त्यो करार कस्तो छ त भन्दा सबैजनाको लगानी बराबर, सबैले हिसाब किताब बराबरी बाँडीचोरी खाने भन्ने छ होइन। तर त्यो चाहिँ कहिले पनि कार्यान्वयन नै गरिएन कि। त्यो प्रमाण मैले अदालतमा पेश गरेँ। नेपाली काँचो कागजमा लेखेको कागज, ल्याप्चे लगाएको कागज, मेरो घर घरानाबाट असुल उपरि गरिदिनु भनिएको छ विपक्षीहरूले होइन। त्यसको प्रतिलिपि मसँग छ। म यो कागज मैले अहिले भनेका व्यक्ति राजु वन, रामेश्वर प्रसाद ढुङ्गेल, यादव प्रसाद तिमल्सिना भएको निजहरूको हस्ताक्षर भएको कागज यो हो होइन। यो करारनामामा सम्पूर्ण बेहोराहरू यानि कि तिनै पुस्ता हामी चारैजनाको सबै लेखिएको छ। कुन कुन जग्गा कति किता नम्बर कति क्षेत्रफल त्यो पनि लेखिएको छ। र त्यसका अरू हामीले के के सहमति गऱ्यौँ त्यो लगानी अनुसारको त्यो पनि छ र त्यसमा हस्ताक्षर पनि छ। यो नेपाली काँचो कागजमा भएको यो कागज मैले अदालतमा पेश गरेँ, भक्तपुर जिल्ला अदालतमा होइन। त्यो भक्तपुर जिल्ला अदालतमा पेश गरेँ। त्यो सँगसँगै मैले 2068 साल पौष 22 गते यी करार गर्ने व्यक्तिहरू मध्येका राजु वन भन्ने व्यक्तिले अर्को एउटा कागज गरिदिनु, यो पनि नेपाली काँचो कागजमा भएको, यो पनि मैले अदालतमा पेश गरेँ। तर यी प्रमाणहरूलाई न्यायालयले हेर्दै नहेरिकन जहिले पनि तेरो दाबी पुगेन दाबी पुगेन भन्छ भने त न्यायालयले तँलाई ठग्ने मान्छे ठगे ठगोस् न, हामीलाई के को मतलब, यो सांसदलाई हामी कारवाही गर्न सक्छौँ त भने जस्तो व्यवहार चाहिँ मलाई न्यायालयले देखायो। अहिले आजकल मलाई कस्तो फिलिङ भइरहेछ भने न्यायालयको त्यो भवन पनि हेर्न मन नलाग्ने भइरहेछ। बाइक चढेर हिँड्दा त्यतापट्टि जानै नपरोस् भने जस्तो त्यस्तो किसिमको आचरण र व्यवहार मैले न्यायालयका कर्मचारीबाट प्रत्यक्ष रूपमा भोगेको छु। त्यसका मसँग यथेष्ट त्यस्ता प्रुफहरू छन् होइन। अनि उनीहरू भन्छ कि मेरो घर घरानाबाट असुल उपर गरिलिनु, मैले नदिएमा, यो मिति डेटभित्र नदिएमा, त्यस्तो किसिमको कागज गरिदिँदा गरिदिँदै पनि त्यही न्यायपालिकाले तेरो दाबी पुगेन भने के यो कागज यहाँ भएका प्रमाणहरू भनेको के नेपालको कार्यविधि कानुन अनुरूप नभइकन रगत लेखिनु पर्थ्यो होइन। यो श्रीमानहरूलाई तपाईँहरूले मैले यहीँबाट पनि प्रश्न गर्न चाहन्छु, कस्तो कागज हुनुपर्थ्यो त? हामीलाई त सबै कानुनको ज्ञान त हुँदैन भने यस्तो कागजले उसले गरिदिन्छु दिन्छु भन्दा भन्दै उसले नदिएपछि म अदालत पुग्छु, तर अदालतले पनि सर्वोच्च पुगेर फेरि भक्तपुर जिल्ला अदालतसम्म पुग्छु। हेर्नुहोस्, भक्तपुर जिल्ला अदालतमा दुईवटा मुद्दा हाल्छु, त्यो हार्छु, पुनरावेदन पुग्छु। अहिले त उच्च अदालत हुन्छ।
त्यहाँ पुग्छु, त्यहाँबाट नि हार्छु, सर्वोच्च पुग्छु, सर्वोच्चबाट नि हार्छु, सर्वोच्चबाट फेरि भक्तपुर पुग्छु। भक्तपुर पुग्दा के हुन्छ भन्दा मैले अघि देखाएको यो कागजमा भएका व्यक्तिहरू राजु वन र रामेश्वर प्रसाद ढुङ्गेलको यही विवादमा मुद्दा पर्छ। त्यो मुद्दामा म न विपक्षी हुन्छु न पक्ष हुन्छु, उहाँहरू दुईजनाको मुद्दा हुन्छ। त्यो मुद्दा मैले कहिले थाहा पाउँछु भन्दा उच्च अदालत पाटनमा भइरहेको मुद्दा सधैँ थाहा पाएको हुन्छु, तर मलाई जानकारी नै आउँदैन, थाहा नै हुँदैन, दिनै दिएन। पछि मात्र मैले लास्टमा फैसला भएपछि वकिल मार्फत थाहा पाउँछु कि त्यही कागजको आधारमा यो एक एक प्रति त हामी सबैसँग छ, यो यसभित्रका करारनामा गरिएका उहरू त भने भक्तपुर जिल्ला अदालतले त्यो कागजको आधारमा राजु वनलाई जिताएर रामेश्वर प्रसाद ढुङ्गेललाई हराएको फैसलाको कागज पनि मसँग छ। मैले पेश गरेको त्यही कागज प्रमाण नहुने, दाबी पुगेन, अब म यसरी वैदेशिक रोजगारी ठगिएँ होइन। अनि त्यही कागज यही करारनामाभित्र भएका यही हस्ताक्षर गर्ने व्यक्तिहरूले एकजना वादी एकजना प्रतिवादी भएको मुद्दामा चाहिँ उनीहरूको जित हार हुन्छ, ए यति करोड पैसा लिनु रहेछ भन्ने त्यसको फैसलाको कागज पनि मसँग छ, म त्यो पनि देखाउन सक्दछु। त्यो फैसला यस्तो किसिमको गरिन्छ ल हेर्नुहोस्। अब वादी र प्रतिवादीको भक्तपुर जिल्ला अदालतबाट यो मुद्दामा उनीहरूले जित्छ, त्यही जग्गा त्यही किता नम्बर त्यही लेनदेन हुने व्यक्ति होइन। अनि अरू अदालत म जाँदाखेरि मैले जित्दिनँ, हार्छु सधैँ होइन, मैले न्याय नै पाउँदिनँ। तर उनीहरू बिच चाहिँ यस्तो किसिमको कागज हुन्छ, त्यो कागज पनि मसँग यहाँ स्पष्ट रूपमा छन् होइन, प्रमाणहरू। यो भक्तपुर जिल्ला अदालतको फैसला हो, यो म आफैले लिएको भन्दा पनि एकजना वकिलले नै लिइदिनु भएको, हामीले त लिन पाउँदैन होइन, त्यस्तो किसिमको व्यवस्था रहन्छ। र यस्तो किसिमको कागज गरिदिँदा गरिदिँदै यो नेपाली काँचो कागजमा भएको है, यो अघि पनि मैले भनिहालेँ यस्तो किसिमको हुँदा हुन्छ। अनि भक्तपुर जिल्ला अदालतले मैले अहिले भनेको कुरा फैसला गर्दा के गरेको छ भन्दा एउटा मैले यहाँ पहेँलोले हाइलाइट गरिदिन्छु। यसमा फिरात पत्र साथ पेश भएको 2066 साल 3 महिना 2 गते मिति 2068 साल 9 महिना 22 गतेको लिखत, 9 महिना 22 गतेको लिखत भनेको यो बाहेक अरू लिखत गरिएकै छैन हामी चारजना बिच तिनजना बिचमा होइन, यहाँ लेखेकै छ स्पष्ट रूपमा त्यो लिखत हो। उनीहरूले यो चाहिँ फैसलामा जितिएको हुन्छ। मैले यही ओरिजिनल कागज अब अदालतमा पेश गरेको छु, अब मसँग अहिले छँदा पनि छैन त्यो कागज, अदालतमा छ, अदालतले सधैँ दाबी पुग्यो भनेर हराइदिएको छ। अब मैले कहाँ गएर चाहिँ यो देशमा मेरो प्रमाण थियो, मलाई ले, मैले हारेँ, मेरो वैदेशिक रोजगारी लुटियो भनेर यो देशमा न्याय माग्ने? ल भन्नुहोस् त आदरणीय पत्रकार महोदय, तपाईँहरू यो मेरो वैदेशिक रोजगारी लुटेको प्रमाण तपाईँहरूलाई चाहिन्छ भने मसँग विदेश गएको पासपोर्ट छ, यो हो, म फर्केको पासपोर्ट छ, मैले विदेशमा कमाएको सम्पत्तिको एक एक घन्टाको हिसाब गरेको स्यालेरी स्लिपहरू छ। यो हो देशमा वैदेशिक रोजगारी लुट्नेहरूको यो पुरा विवरण, यो जापानिजमा लेखिएको छ, जापानको टोकियोमा। म यहीँबाट एउटा कुरा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म जस्तो व्यक्ति त यो देशमा यसरी ठगिन्छु भने त्यो दूर दराजमा हुने सर्वसाधारण नागरिक कति ठगिएको होला जस्तो म त मसँग सम्पूर्ण प्रमाण छ, म सबै देखाउन सक्छु, म उ गर्न सक्छु, तै नै ठगिन्छु। तर कति ठुलो पहुँच होला न्याय र कानुनमा हामी सर्वसाधारणको ऊ कहाँसम्म रहेछ तपाईँहरू आफै उ गर्नुहोस् होइन। त्यही भएर मैले यो देशमा चाहिँ न्याय मरेछ, न्याय छैन कि भनेर भन्नुको कारण यो पनि हो। अब यो सँगसँगै आदरणीय पत्रकार महोदयहरूले तपाईँहरूलाई शङ्का लागेका कुराहरू क्रस क्वेसन मलाई गर्न सक्नुहुन्छ, त्यसको लागि म डकुमेन्टसहित उपस्थित भएको छु। अब उहाँहरूले कतिसम्म गर्नुहुन्छ एउटा कुरा सम्झिहालेँ, त्यो पनि मैले बोकेर आएको छु। हेर्नुहोस्, मसँग कागज गर्दा, करार गर्दा जग्गाको मूल्य कति हुन्छ के हुन्छ त्यो पनि गरिएको छ होइन त। अब त्यो गर्दा गर्दै उहाँहरूले नेपाल सरकारलाई पनि त्यही अनुसारले कर तिर्नुपर्ने होइन र? मैले चारआना जग्गा लिएको छु भने त्यो चारआना जग्गाको मूल्य त त्यो लिखतमा लेखिएको हुन्छ नि त, त्यो अनुसारले नेपाल सरकारले नझुक्याइकन कर तिर्नु पर्यो होइन र? उहाँहरू कतिसम्म गर्नुहुन्छ? मसँग एउटा करारनामा गर्नुहुन्छ, नेपाल सरकारलाई तिर्ने बेलामा गर्ने बेलामा चाहिँ उहाँहरू यहाँ लेख्ने बेला यो नेपाल सरकारबाट प्रमाणित गरेर ल्याएको कपी हो, सानो छ, यो ठुलो लिखत हुन्छ, मसँग एक दुईवटा ओरिजिनल कपीहरू पनि छन् जुन होइन। अनि उहाँहरू यसमा चाहिँ थोरै एमाउन्ट राखेर जग्गा पास गर्नुहुन्छ अनि उहाँहरूले व्यक्तिमा त ठग्नु भएको छैन, राज्यलाई पनि ठग्नु भएको छ, राज्यलाई पनि ठगी गर्ने काम गर्नुभएको छ। तर राज्यकै न्यायालय भन्ने निकायमा म ठगिएँ अथवा म यसरी करार बमोजिमको यो कागजपत्रहरू गरेको, हामीहरू करारनामा बमोजिमको कागजपत्र बमोजिमको मैले न्याय पाऊँ, यिनीहरूले मलाई दिन बाँकी छ, त्यो सम्पत्ति 11 वर्ष अगाडिदेखिको कुरा हो यो होइन, छ भनेर आज 11 वर्षसम्म म न्यायालय न्यायालय भनेर धाउँदा धाउँदा साँच्ची भने माइन्डै ऊ भइसक्यो। त्यस्तो किसिमको व्यवहार हुन्छ यहाँ अदालतका कर्मचारी ऊ मैले भोगेको छु। मलाई अहिले त कस्तो लाग्छ भने न्यायालय बाटोमा बहरमोडमा देख्यो भने यतापट्टि फर्किनु मन लाग्छ, देब्रेपट्टि त्यो नदेखियोस् भनेर कि, किनभने हेर्नै इच्छै लाग्दैन भित्र मनैदेखि कि मैले धेरै पीडा भोगेँ 11 वर्षसम्म। न्याय दिनु पर्दैन, न्याय छैन यो देशमा, न्याय मरेको हो।
यस्तो दिमाग
तपाईँहरूलाई त्यस्ता किसिमका प्रमाण चाहिन्छ भने आदरणीय पत्रकार महोदय, यो लिखत प्रमाणित गरेका लिखतहरू मैले अघि देखाएका ऊहरू त्यो उसमा लेखेका करारनामामा लेखिएका क्षेत्रफल, किता नम्बर सम्पूर्ण भएको यो भने उहाँहरू मसँग एउटा करारनामा गर्नुहुन्छ, म त्यो करारनामा लेखेर अदालत पुग्छु, तर उहाँहरूले नेपाल सरकारले गर्दा यस्तो गरिदिन्छ भने यो देशमा न्याय छ कि छैन? अब मैले त न्याय नपाउने, म त वैदेशिक रोजगारी लुटिएको मान्छे हो। यो फर्स्ट टाइम होला सायद होइन यस्तो किसिमको तपाईँहरूको अगाडि आएको। त्यसैले अब यसमा पत्रकार साथीहरूलाई केही जिज्ञासा छ, अरू पनि केही क्रस क्वेसन गर्न चाहनुहुन्छ भनेदेखि म तयार छु, क्रस क्वेसनहरू गरिदिनु हुन आग्रह गर्दछु।
क्रस क्वेसन चाहिँ के कोही छन् गर्ने? कोही छन्?
नो अब्जेक्सन। अब तपाईँले सबै थोक भनिसक्नुभयो होइन?
यसो गर्नुहोस्, तपाईँको चाहिँ परिचय दिनुहोस् सर।
मबाट
ए सरी, धन्यवाद। म यदुनाथ ढुङ्गेल, भक्तपुर कटुन्जे, अहिलेको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 र यो जग्गा भएको ठाउँ पनि भक्तपुर के सूर्यविनायक नगरपालिका वडा नम्बर 5 नै हो। पूर्व कटुन्जे 1 खत 1 को जग्गा र यसमा भएका म ठगीमा परेको व्यक्तिहरू राजु बन, यादव प्रसाद तिमल्सिना, रामेश्वर प्रसाद ढुङ्गेल, उहाँहरू राजनीतिक पहुँच भएका व्यक्ति, कोही त विधायक पनि हुनुहुन्थ्यो। त्यो विधायक हुँदा हुँदै एकजना न्यायाधीशले मलाई के भन्नुभएको छ थाहा छ? ए हामीले त फुलमाला टिका लगाइदिएर उहाँलाई विधायक बनाएको, मैले त गर्न सक्दिनँ यदुजी भनेर श्रीमानले भन्नुभएको छ। ए मैले के सोचेँ, म त सोझो लाटो दिमागमा चाहिँ विदेशबाट लेबर काम गरेर आएको होला भन्ने ठाने है, के के बुझिनँ मैले, म त न्याय पनि यस्तो हुन्छ र पनि भने एक दुई शब्द। त्यसपछि अदालतमा बोल्यो भने त घोक्रे ठ्याङ्ला जाग्देला डर पनि लाग्यो। त्यसपछि नबोलिकन फर्केँ। अनि वकिललाई सोध्यो, ल उच्च अदालत जाऊ भनेर। न्यायाधीशले त्यसो भन्न मिल्छ? मलाई थाहा नभएको कुरा।
न्यायाधीशको नाम तपाईँले,
भनेपछि यो देशमा न्यायपालिकाभन्दा सांसद चाहिँ माथि रहेछ कि भन्ने ठाने है मैले चाहिँ, मेरो बुझाइ कम हो
जुन न्यायाधीशले तपाईँले भन्नुभएको थियो नि, उहाँको नाम लिन सक्नुहुन्छ तपाईँले? भन्न सक्नुहुन्छ?
सक्छु।
भन्नुहोस् त।
लेखनाथ ढकाल भक्तपुर जिल्ला अदालतमा हुनुहुन्थ्यो, उहाँले मलाई त्यो भन्नु। अनि मैले अदालतमा म ठगिएको बारेमा, अदालत कस्तो छ मेरो देशको अदालत भन्दा म ठगिएको छु भनेर श्रीमानसँग न्यायाधीशसँग बोल्न खोज्दाखेरि ए यो त वकिल भन्दा जान्ने रहेछ, सुभाष तपाईँले राखेको वकिल के काम? अरे बाबा आफूलाई परेको पीडा न्यायालयमा बोल्न पाइँदैन भने मलाई त्यस्तो समेत भनिएको छ होइन। यो त्यही भएर मलाई अदालतप्रति छ नि, अदालतको बिल्डिङ नै हेर्न मन नलाग्ने भइसकेको छ कि। मैले यो घोच्दा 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 मान्छेलाई त्यो मासु समेत मरेर ऊ हुन्छ भने जस्तै यहाँ चाहिँ त्यस्तो किसिमको व्यवहार भेटाएको छु।
हजुर बसिबस्नु।
अब भन्नुहोस् यो देशमा न्याय पाइन्छ कि पाइँदैन? मैले चाहिँ तपाईँहरूको शरणमै आएको हो। म पत्रकारहरू अब यो देशमा मैले उसबाट न्याय पाउँदिनँ, अब के गर्ने? वैदेशिक रोजगारी ठगिएको छु, मसँग यस्ता प्रमाण छन्, मैले पासपोर्टदेखि लिएर सबै कुरा देखाएँ यो देशमा। यो सँगै भन्नुपर्दा म एकचोटि यहाँबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यहीँबाट हात जोडेर यो म्यासेज उहाँसँग पनि पुर्याइदिनु होला।
यो तपाईँको
मैले उहाँलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजभन्दा 17 वर्ष अगाडि जापानको टोकियोमा मेरो भेटघाट भएको थियो उहाँसँग।
यो यहीँ हो।
उहाँ त्यतिखेर प्रधानमन्त्री त हुनुहुन्न थियो, एकचोटि गृहमन्त्री भइसक्नु भएको थियो होला सायद।
आउनुहोस् है, यसको माथि नै बस्नुपर्छ।
मैले उहाँसँग भेटघाट गर्दाखेरि जीवनमा मैले भोगेका दुःख उहाँले मेरो बुवाको बारेमा पनि सोध्नुभयो। मेरो बुवा उहाँकै पार्टीमा नजिक हुनुहुन्थ्यो विगत धेरै वर्ष अगाडिदेखि होइन। अनि उहाँले बुवाको बारेमा पनि सोध्नुभयो, अनि मैले पनि भनेँ बुवा यस्तो यस्तो काम गर्ने घरमै बस्नुहुन्छ, भक्तपुरमै हुनुहुन्थ्यो। म चाहिँ केही पनि काम गर्न नसकेर नेपालमा केही पनि गर्न नपाएपछि बाध्य भएर विदेश आएको हुँ। मलाई त मेरै दाजुभाइहरूले शोषण र दमन गरेका छन्, त्यसैले म यहाँ आएर यसरी लेबर काम गरेर भाँडा माझ्दैछु। देखिहाल्नुभयो, एउटा इन्डियन रेस्टुरेन्टमा भेट्नु म त्यहाँ म्यानेजरको रूपमा काम गर्थेँ। टाई लाएर भाँडा माझ्नु पर्थ्यो, धाक लाउनु पर्दैन विदेशमा प्रायः त्यही नै हो होइन। टाई गर्दनमा फेऱ्यो अनि भाँडामा मस्कायो, बसेर खान टेबल त पाइँदैन होइन। त्यहाँ बसेर काम गर्दाखेरि उहाँसँग भेट भयो र एक रात सँगै बस्दाखेरि मैले पनि उहाँसँग धेरै दुःखका कुराहरू पोखेँ है, र उहाँले पनि आफ्नो जीवनमा भोगेका धेरै कुराहरू रातभरि जस्तो भन्नुभयो। मैले उहाँसँग एउटा आग्रह गरेको थिएँ प्रधानमन्त्रीज्यूसँग त्यो बेला 17 वर्ष अगाडि है। के आग्रह गरेको थिएँ, प्रधानमन्त्री म नेपाल फर्किसकेपछि मैले यसै गरी दुःख पाउन सक्छु, मलाई मेरै दाजुभाइहरूले भन्नेहरूले नै मलाई दमन र शोषण गर्छन्। त्यही दमन र शोषणको परिणामस्वरूप मसँग अहिले मेरो बुवासँग एक आना जग्गा पनि छैन त्यतिखेर है, एक आना जग्गा पनि छैन। त्यो मुद्दा बुवाको चलिरहेछ, पैतृक सम्पत्तिका मुद्दा। तपाईँ यहाँ हुनुहुन्छ, मलाई फर्किएपछि अरू केही पनि गर्नु पर्दैन, फर्किएपछि तिनीहरूले मलाई यसैकै दबाब र उसमा राखेर मलाई सहयोग गर्नुहोस् है भनेर केपी ओलीज्यू भनेको थिएँ मैले उहाँलाई होइन, 17 वर्ष अगाडि। सायद उहाँले सम्झिनुहुन्छ कि सम्झिनुहुन्न थाहा छैन होइन। अनि हुन्छ बाबु, म तपाईँलाई सक्दो सहयोग गरौँला नि, आउनुहोस् न नेपाल फर्केर। मलाई चाहिँ साँच्ची भने नेपालै फर्किनु मन थिएन। यस्तो किसिमको को हुन्छ भने नेपालै फर्किन थिएन है। अब यहाँ त कस्तो भने यताबाट नै घोचेको छ, उताबाट नै घोचेको छ। जुन कुरालाई विश्वास गरेर न्यायालय पुग्यो त्यही कुरामा न्यायालयले नै उल्टो व्यवहार गरेको भेटे पाएँ। त्यसैले म मिडियाका सामु आएको हुँ। यो कुरा प्रधानमन्त्रीज्यू कहाँ पुर्याइन्छ, प्रधानमन्त्रीज्यूले सायद यो कुरा सम्झिनुहुन्छ। मैले एकचोटि उहाँलाई बिचमा पनि भनेको छु।
तपाईँले देशको होइन न्यायालय मरेको छ भनिरहँदाखेरि तपाईँका पनि कमी कमजोरी होला नि त पक्कै। अरूलाई न्याय गर्ने न्यायले तपाईँलाई किन न्याय गरेन भन्ने त्यहाँ पनि त सवाल माथिको सवाल छ नि त सर।
अब होला,
आफ्नो कमी कमजोरीलाई कसरी औँल्याउनुहुन्छ?
अब आफ्नो कमी कमजोरी त म आफैले कसरी औँल्याउँ होइन, अदालतमा बोल्न नपाइने, बोल्न नदिने र म बोल्न खोज्ने एउटा त्यो कमजोरी होला होइन एउटा। र दोस्रो कमजोरी भनेको मैले आफूभन्दा उच्च पदस्थ के नेपालमा चाहिँ हुँदो रहेछ, उच्च पदस्थ व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न नहुने रहेछ क्यारे। उहाँहरूलाई जस्तोसुकै अधीनमा राखे पनि, दमनमा राखे पनि, जस्तोसुकै शोषण गरे पनि त्यसलाई चाहिँ मैले स्वीकारेर हजुर हजुर भनेर चुप लाएर बसेको भए हुन्थ्यो होला। सायद त्यसैको ऊ चाहिँ होला सायद न्यायालयमा। होइन भने त न्यायालयमा मैले मान्छे बोल्ने भन्दा पनि कागज बोल्ने, कागज उहाँहरूले लगाएका, ल्याप्चे लगाएका र म मेरो घर घरानाबाट असुल उपर गरी लिनु भनेर लगाइदिएको, उहाँहरूले आफ्नै छोरालाई साक्षी राखेको, रामेश्वरजी आफ्नै साक्षी बसेको, यस्ता कागजहरू गरिदिने। म त्यो कागज लिएर अनि अदालत पुग्दाखेरि त्यो कागज चाहिँ खामभित्र हालेर सिलबन्दी गरेर अदालतले राख्ने, कहिले खोलेर नहेर्ने, प्रमाणका रूपमा प्रयोगै नगर्ने। बोल्न म खोज्यो भने वकिल भन्न जाने रहेछ भनेर उ गरिहाल्ने, मलाई डोमिनेट गरिहाल्ने। भने मेरो के चाहिँ गल्ती त? विदेशबाट धेरै पैसा कमाएर ल्याउनु, लेबर काम गरेर आउनु पनि यो देशमा अपराध हो भने मैले त म माथि न्यायालयले गरेको व्यवहार भनेको त एउटा अपराधीलाई अपराध गर्न छुट दिएको, त्यसको प्रमाण मैले तपाईँलाई अघि दिएँ नि, फोटोकपी त्यहाँनिर उ गरेर। त्यो भनेको राज्य विरुद्धको अपराध होइन र? राज्यलाई तिर्नुपर्ने कर नतिरिकन छलछाम गर्ने अनि अर्को व्यक्तिलाई नि घोचघाच गर्ने, छलछाम गर्ने, उ गर्ने, यो भनेको त राज्यमाथिको अपराध हो। अपराधी अपराधी मिलेर म माथि गरिएको अन्याय हो। त्यसका यथेष्ट प्रमाणहरू मसँग छन्, चाहियो भने म उपलब्ध गराउन सक्छु।